नमस्कार सबैमा। आज चाहिँ हामी लोकसेवाको एप्टिट्युड टेस्ट अन्तर्गतको एनालाइटिकल रिजनिङ अन्तर्गत फिगरहरूको बारेमा चाहिँ एनालाइसिस कसरी गर्ने, हेरेर गनेर चाहिँ कसरी यतिवटा छ भन्ने त्यो सोधिरहेको छ, एउटा क्वेसन सोध्छ। यसमा एउटा स्क्वायर भयो, यो त गर्नै पर्ने, एउटा भयो। यसै गरी आउँदाखेरि अब यहाँ त हामी सिम्पल गनेर पनि गर्न सक्छौँ। जस्तो यहाँ गरौँ, एउटा, दुईवटा, तिनवटा, चारवटा स्क्वायर र यो बाहिरको गरेर पाँचवटा स्क्वायर भयो है। अब यसलाई सजिलोको लागि बढ्दै गएपछि प्रत्येक एक एकवटा गनेर त्यस पछाडि दुई तिनवटा स्क्वायरहरू, जस्तै मानौँ तिनवटाको लिउँ। अब यो अवस्थामा हामीले गर्दाखेरि त 1 2 3 4 5 6 7 8 9 भयो। अब यसमा फेरि यो पनि एउटा स्क्वायर भयो, 10 11 12 13 र ओभरअल ले गर्दाखेरि 14 भयो भनेपछि यसलाई 14 लेख्न सकियो। तर अब बढ्दै गएपछि प्रत्येक इन्डिभिजुअल गर्न थाल्दाखेरि चाहिँ त्यसले अलिकति टाइम कन्ज्युमिङ हुन्छ। त्यसैले यसको जेनरल मेथड भनेको 1, अब यहाँ यो हाम्रो कतिवटा रो छ भन्दाखेरि रो कोलममा बराबरै हुने भयो। 1 2 भनेपछि 1 square plus 2 square 1 plus 4 plus 2 5 भयो। यसै गरी यहाँ के भनेको भन्दाखेरि 1 2 3, यसमा के हुन्छ त भन्दा 1 square plus 2 square plus 3 square गर्दाखेरि 1 प्लस 4 प्लस 9 10 प्लस 2 14। अब यस्तै हाम्रो 4 भयो भने 1 square plus 2 square plus 3 square plus 4 square equals to यति भनेको माथि 14, 14 र 16लाई 30। अब यो भयो। अब अझ यो 10वटा भयो भने प्रत्येक जोड्नलाई अझ झन्झटिलो हुन्छ र सिम्पली हामीले n n plus 1 into 2n plus 1 by 6 यो फर्मुला लगाउन सक्छौँ। जस्तै यसलाई हामीले ट्राई गरौँ। यसमा 3 हुँदाखेरि 3 into 3 plus 1 into 2 3 plus 1 divide by 6, 3 to the 6, 4 into 3 to the 6 plus 1 7, 7 2 14। यसरी हामीले सजिलै चाहिँ स्क्वायरहरू गनेर राख्न सकिन्छ। अब यो मेथड गर्ने मेथड गर्दा नि भयो, अथवा यो मेथड गर्दा नि भयो, अथवा अझ सहजका लागि यो फर्मुला याद गर्दा नि भयो। फर्मुला याद गर्न सकिँदैन भने जेनरली सबैभन्दा बेस्ट मेथड भनेको गर्ने नै हुन्छ। यसै गरी अब यदि यो स्क्वायर छ भने यो हो। यसै गरी हामीले रेक्टेङ्गलको लागि चाहिँ कसरी गर्न सकिन्छ त्यो चाहिँ हामी अर्को पार्टमा चाहिँ हेर्छौँ। हस् त, धन्यवाद।